धुलो र डिजेलको गन्धमा बेरिएको त्यो भत्काउने ठाउँमा बिमल जोशी उभिएको थियो। उसको गाढा खरानी रङको सुट, टिलिक्क परेको सेतो सर्ट र टल्किरहेको कालो छालाको जुत्ताले उसलाई धुलो र भग्नावशेषको त्यो समुद्रमा एउटा अनौठो टापु जस्तो देखाएको थियो। ऊ आफ्नो स्मार्टफोनमा चिच्याइरहेको थियो। उसको आवाज एक्सक्याभेटरको कर्कश घरघराहटलाई जित्ने कोसिस गर्दै थियो। "मलाई त्यो निवेदनको मतलब छैन। साँझसम्ममा त्यो अन्तिम घर खाली गराउनुहोस्। मन्त्रीज्यूलाई प्रगति चाहिएको छ।" उसको अगाडि एक सानो तर जोसले भरिएको समूह थियो, जसको नेतृत्व सुनिता प्रजापति नाम गरेकी एक वास्तुविदले गरिरहेकी थिइन्। उसको अनुहारमा धुलो र पसिनाको धब्बा थियो, तर आँखामा आगो बलेको थियो। उसको हातमा बेरिएको निवेदन एउटा हतियार जस्तो देखिन्थ्यो। "यो घर होइन, इतिहास हो जोशीज्यू। तपाईँलाई थाहा छ यो झ्याल बनाउन कति पुस्ता लागेको थियो?" बिमलले उसलाई बेवास्ता गर्यो। फोनमा उसको स्वरमा एक किसिमको गर्व मिसियो। "जसरी तपाईँले सिकाउनु भएको थियो सर, भावुकताको कुनै ठाउँ छैन।" प्रश्नमा रहेको घर एउटा भव्य झुक्न लागेको अवशेष थियो। यसको केन्द्रबिन्दु थियो सासै रोकिने गरी कुँदिएको एउटा कलात्मक काठको झ्याल, सन्झ्याझ्या। एक्सक्याभेटरको हाइड्रोलिक पन्जा त्यसैतर्फ बढ्यो। त्यही बेला बिमलले आफ्नो हातको पछाडिपट्टि केहीले चिलेझैँ च्वास्स दुखेको महसुस गर्यो। उसले हातमा हेर्यो, केही थिएन। उसले त्यसलाई झिँगोले टोकेको होला भन्ठानेर वास्ता गरेन। पन्जाले झ्यालमा हान्यो। पुरानो सालको काठ चर्किँदा एउटा चित्कार निस्कियो। भर्खरको उकुसमुकुस गर्मीमा अचानक चिसोको एक अप्राकृतिक झोकाले हान्यो। त्यो साँझ आफ्नो सरकारी कार्यालयको वातानुकूलित कोठामा बसेर बिमलले आफ्नो हातमा हेर्यो। जहाँ च्वास्स दुखेको थियो, त्यहाँ एउटा सानो खराली रङको दाग बसेको थियो, काठमा ढुसी लागे जस्तो। उसलाई झर्को लाग्यो। नयाँ सडकले ल्याउने आकर्षक ठेकापट्टाको हिसाब किताबमा डुबेको दिमागले त्यो सानो दागलाई खासै महत्त्व दिएन। उसले दराजबाट एउटा प्लास्टर निकालेर त्यसमाथि टाँसिदियो। तर एउटा अनौठो नहट्ने गन्ध उसमा टाँसिएको थियो, भिजेको माटो र कुहिन लागेको पुरानो काठको गन्ध। भोलिपल्ट बिहान नुहाएर निस्किएपछि उसले प्लास्टर निकाल्यो। दाग त दोब्बर भएको थियो र त्यसको किनारको छाला पत्र पत्र परेर उप्किन थालेको थियो। अब उसको मनमा झर्कोसँगै एउटा सानो चिन्ता पनि मिसियो। उसले एउटा निजी क्लिनिकमा समय लियो। डाक्टरले उसको हातलाई लेन्सले हेर्यो, यताउता पल्टायो र काँध उचाल्दै भन्यो, "यो कुनै छालाको रोग जस्तो देखिँदैन, कुनै एलर्जी होला।" उसले एउटा काम नलाग्ने मलहम लेखिदियो। बिमलको समस्या चिकित्सकीय थिएन। त्यो रात रिस र निराशाले उसको कञ्चट तात्दै थियो। डाक्टरको लाचारी र आफ्नो हातको त्यो कुरूप दागले उसलाई बेचेन बनाएको थियो। ऊ बाथरुममा गयो र बेसिनको धारा पुरै खोलिदियो। उसले आफ्नो हातलाई बेसरी रगड्न थाल्यो, मानौ त्यो दागलाई उक्काएरै फ्याँक्न सकिन्छ। छिटा उछिटिएर ऐनामा पर्यो। उसले ऐनामा आफ्नो प्रतिबिम्बमा हेर्यो र उसको शरीर जमेर ढुङ्गा भयो। एक सेकेन्डको लागि उसको ठिक पछाडि नेवारी भेषमा एउटी महिलाको छाया उभिएको थियो। उसको अनुहार अँध्यारोले ढाकेको थियो। बिमलको मुटु घाँटीमा आएर अड्कियो। ऊ उछिटिएर पछाडि फर्कियो। बाथरुम खाली थियो। सेतो टायल र चम्किलो बत्ती बाहेक त्यहाँ केही थिएन। चक्कमन्न शान्त। उसले काँपिरहेको हातले फेरि ऐनातिर हेर्यो। ऐनामा उसको आफ्नै भयभीत अनुहार थियो र उसको हातमा रहेको त्यो खरानी रङको दाग, जसले अब एउटा अस्पष्ट तर नबिर्सिने आकृति बनाएको थियो। त्यो दागको बीचमा एउटा चिच्याइरहेको मुखको आकृति थियो। ऊ बिरामी मात्र थिएन, ऊ प्रेतको छायामा परिसकेको थियो। चमडाको पन्जा, त्यसले उसको नाडीसम्मको भागलाई कसैको नजरबाट लुकाएको थियो, तर त्यसभित्रको सडनबाट उसलाई लुकाउन सक्दैनथ्यो। त्यसभित्र छाला चिलाउँथ्यो, तर चिलाउनु मात्रै थिएन, त्यो एउटा जिउँदो, घस्रिरहेको अनुभूति थियो, मानौ छालामुनि केही कुरा बिस्तारै फैलिरहेको छ, उसको मासु र हड्डीलाई आफ्नो नक्सामा कोर्दै। सडनको दाग नाडी नाघेर उसको पाखुरातिर उक्लिरहेको थियो। उसले त्यो गन्धलाई छोप्न खोज्थ्यो। महँगो मसलेदार अत्तरको कडा बास्नाले उसको अपार्टमेन्टको हावालाई पनि भारी बनाएको थियो। तर त्यो बाहिरी पत्र मात्र थियो। त्यसको मुनि सधैँ एउटा अर्को गन्ध हुन्थ्यो।
माटो र ओसको मिठो तर घिनलाग्दो गन्ध जुन ऊ आफैबाट आइरहेको थियो। उसको आत्मविश्वास अब कुहिएर शङ्कामा बदलिसकेको थियो। ऊ ऐनाहरूबाट तर्किन्थ्यो। पालिस गरिएका सतहहरूमा देखिने आफ्नो छायामा पनि उसलाई कुनै परचक्रीको चाल देखिन थालेको थियो। दिनभन्दा रातहरू झन खराब थिए। उसले देख्ने सपनाहरू उसका आफ्नै थिएनन्। उसले झ्याल भत्किएको मात्र देखेन, उसले त्यसलाई भित्रैबाट महसुस गर्यो। सपनामा ऊ आफै झ्याल थियो। सयौं वर्षदेखि आफूले चिनेको पर्खालबाट उखेलिनुको चिसो एक्लोपन उसले महसुस गर्यो। इँटाको न्यानोपन, साँचको स्पर्श, त्यो सबै एकै झट्कामा हरायो। स्टिलको पन्जाले आफ्नो शरीरमा गाडिँदाको पीडा उसले भोग्यो। उसको अस्तित्व नै टुक्रा टुक्रा भइरहेको थियो। उसलाई सरापले मात्र होइन, एउटा चेतनाले नै सताइरहेको थियो। यो सब मेरो दिमागको उपज हो, उसले आफैलाई बारम्बार सम्झाउँथ्यो। यो साबित गर्न ऊ आतुर थियो। त्यही हताशामा उसले पुरानो बस्तीको अर्को ब्लक भत्काउने आदेशपत्रमा हस्ताक्षर गर्यो। कलमको टुप्पोले कागजमा उसको नाम कोर्दा उसको हात काँपिरहेको थियो। फोनको घन्टी बज्दा ऊ त्यही आफ्नो अफिसको कुर्सीमा बसिरहेको थियो। सर, पहिलो पर्खाल ढल्यो। त्यो वाक्य सकिन नपाउँदै उसको अर्को हातमा एउटा नयाँ चस्को फैलियो। उसले आफ्नो देब्रे हात हेर्यो। त्यहाँ सफा छालामा कुहिएको मासुको एउटा नयाँ दाग फुलिरहेको थियो। सत्य अकाट्य थियो। उसले अध्यक्षता गरेको विनाशको हरेक कार्यले उसको आफ्नै विनाशलाई गति दिइरहेको थियो। हारेर, निरन्तर चिलाउने पीडाले थलिएर उसले कामबाट अनिश्चितकालका लागि बिदा लियो। आफ्नो अपार्टमेन्टमा लुकेर बस्न थाल्यो। पर्दाहरू सधैँ बन्द हुन्थे, कोठाहरूलाई स्थायी गोधुलीमा डुबाउँदै। महँगा फर्निचरहरूमा धुलो जम्न थालेको थियो। एक दिन दिउँसो त्यही मौनतामा उसले बाहिर करिडोरबाट आएको दबिएको आवाज सुन्यो। दुईजना मर्मत गर्ने मान्छेहरू कुरा गर्दै थिए। त्यो ठाउँमा अझै समस्या छ, एउटाले भन्यो, केही न केही बिग्रिरहन्छ। त्यो सन्झ्या अजिमाको सराप हो, अर्कोले सास थुत्दै भन्यो, झ्यालकी रक्षक, जसले त्यो झ्याललाई उखेल्यो त्यसलाई अजिमाले छाड्दिनन्। बिमलको मनमा घृणा र हताशाको युद्ध चल्यो। उसले झट्टै ढोका खोल्यो। ती दुई मान्छे झस्किए। बिमलले तीमध्ये एउटालाई समात्यो। उसको अनुहार फिका थियो, आँखामा निद्राको कमीले बनेका कालो घेरा थिए र उसको शरीरबाट अत्तर र सडनको मिश्रित गन्ध आइरहेको थियो। को हो यो अजिमा? उसको स्वर भाँसिएको थियो। त्यो मान्छे डराएर काँप्न थाल्यो। उसले डरले भरिएको आँखाले बिमललाई हेर्यो र मुस्किलले बोल्यो, मलाई थाहा छैन, तर रत्नमान शाक्यलाई थाहा हुन सक्छ। उहाँ एकजना पुरानो सिकर्मी हुनुहुन्छ। त्यो मान्छेले काँप्दै गरेको औँलाले एउटा पुरानो टोलतिर सङ्केत गर्यो। आफ्नो कुहिन थालेको शरीरलाई बाक्लो कपडाले छोपेर बिमल त्यो साँघुरो गल्लीतिर लाग्यो। एउटा सानो मधुरो उज्यालो भएको कार्यशालाको अगाडि ऊ रोकियो। उसले ढोका धकेल्यो। भित्र सालको काठ, तारपिनको तेल र पुरानो कागजको बास्ना थियो। एउटा मधुरो बत्ती झुन्डिरहेको थियो, जसको उज्यालोमा भित्तामा लहरे राखिएका विभिन्न आकारका छेनी, आरा र मुग्रोहरू चम्किरहेका थिए। एकजना वृद्ध मानिस काठको एउटा टुक्रामाथि निहुरिएका थिए। उनले माथि हेरेनन्, छेनीको आवाज मात्रै आइरह्यो। म तिमीलाई नै पर्खिरहेको थिएँ बिमल जोशी, रत्नमानले भने। उनको आवाज ढुङ्गा घोटिएको जस्तो थियो। बिमल ढोकामा नै जमगडियो। उसको हात ढोकाको ह्यान्डलमा नै अड्कियो। उसले आफ्नो जीवनमा यो मानिसलाई कहिल्यै भेटेको थिएन। तपाईँलाई मेरो नाम कसरी थाहा भयो? सिकर्मीले बल्ल आफ्नो काम रोकेर माथि हेरे। उनका आँखामा पुरानो जल्दै गरेको घृणा थियो। अजिमा हरेक रात मेरो कानमा भन्छिन्, उनले दाँत किट्दै भने, आफ्नो हत्याराको नाम भन्छन्। रत्नमानको त्यो अन्तिम वाक्यले कार्यशालाको हावालाई चिसो र गहरौँ बनाइदियो। बिमलले आफ्नो घाँटी वरिपरि एउटा अदृश्य पासो कसिएको महसुस गर्यो। ऊ यहाँ जवाफ खोज्न आएको थियो, तर उसले एउटा अभियोग मात्र पायो। तिमीले एउटा झ्याल मात्र भत्काएनौ, सहर खाने जन्तु, रत्नमानले थुके जसरी भने। उनको आवाजमा काठको धुलोको खस्रोपन थियो। मेरा पुर्खाहरूले त्यो झ्याल कुदेका थिए। 10 पुस्तादेखि मेरो परिवार त्यसको रक्षक थियो। तिमीले हाम्रो आत्मा नै नष्ट गरिदियौ। बिमलले आफूलाई बोल्न बाध्य पार्यो। उसको स्वर फुसफुसाहट जस्तो मात्र निस्कियो। मलाई थाहा थिएन, त्यो त केवल काठको एउटा टुक्रा थियो। काठ?
रत्नमान आफ्नो सानो मुढाबाट जुरुक्क उठे। उनको बुढ्यौलीको बावजुद उनको चालमा एउटा खतरनाक शक्ति थियो। त्यो तिम्रो लागि काठ थियो होला, तर त्यो अजिमाको घर थियो, एउटा जीवित वस्तु जसले शताब्दीौंदेखि हाम्रो टोललाई हेरिरहेको थियो। हरेक बुट्टामा, हरेक जोर्नीमा मेरो बाजेको पसिना थियो, मेरो जिजुबाजेको प्रार्थना थियो। बिमलले एक पाइला पछाडि हट्यो, तर उसको ढाड ढोकामा ठोक्कियो। भाग्ने कुनै ठाउँ थिएन। हताशाले उसलाई निल्न थाल्यो। उसको शब्दहरू सकिएका थिए। उसँग अब एउटा मात्र कुरा थियो, उसको पीडाको प्रमाण। काँप्दै गरेको हातले उसले आफ्नो देब्रे पाखुराको लामो बाहुला माथि सार्यो। त्यसपछि उसले फोहोर भइसकेको पट्टी खोल्न थाल्यो। हरेक फन्कोसँगै सडेको मिठो गन्ध हावामा फैलियो, जसले सालको काठ र तेलको पवित्र बास्नालाई जित्यो। अन्ततः उसको छाला देखियो। रत्नमानका आँखा त्यसमाथि परे। बत्तीको मधुरो उज्यालोमा त्यो पाखुरा कुनै दुस्वप्नको चित्र जस्तै देखिन्थ्यो। छाला फुस्रो थियो, ठाउँ ठाउँमा चोइटिएर कागज जस्तै पल्टिएको थियो। त्यसको मुनि कालो ओसिलो मासु थियो, जुन सडेको काठको बोक्रा जस्तै देखिन्थ्यो। कालो नसाहरू मकडीको जालो झैँ फैलिएका थिए। रत्नमानको अनुहारमा बलेको आगो निभियो। त्यसको ठाउँमा एउटा गहिरो कठोर स्वीकृति आयो। उनी सही भएकामा खुसी थिएनन्। उनी यो सत्यको बोझले थिचिएका थिए। उनले लामो सास फेरे। उनले गम्भीर भएर भने, त्यसैले कथाहरू सत्य रहेछन्। यसलाई रोक्नुहोस्, बिमलले बिन्ती गर्यो। उसको आवाजमा कुनै घमण्ड थिएन, केवल विशुद्ध आतंक थियो। म जे पनि गर्छु, पैसा जति चाहिन्छ लिनुहोस्। रत्नमानले घृणाले टाउको हल्लाए। पैसाले आत्मा किन्न सक्दैन जोशी। तिमीले अजिमाको घर भत्कायौ, अब तिमी नै उहाँको घर हौ। बिमलको मुटु एकछिनको लागि रोकिए जस्तो भयो। शराब एउटा बन्धन हो, सिकर्मीले अगाडि बढाए। उनको स्वर अब कुनै पुरानो ग्रन्थ पढे जस्तो सुनिन्थ्यो। तिमीले उहाँको आश्रय खोसेपछि त्यो घरबारविहीन आत्मा तिमीसँगै टाँसियो। तिम्रो शरीर नै उसको नयाँ भाँडो बन्यो। तिमी कुहिनु भनेको उहाँको पीडा हो। जबसम्म उहाँले शान्ति पाउनुहुन्न, तिम्रो मासु झर्दै जानेछ। बिमलको दिमागमा एउटा सानो झिनो आशाको किरण चम्कियो। शान्ति कसरी? उहाँलाई आफ्नो सक्कली घरमा फर्काएर, एउटा बिर्सिएको मन्दिर जहाँ उहाँलाई पहिलो पटक स्थापना गरिएको थियो, त्यो ठाउँ खोजेर फेरि प्राण प्रतिष्ठा गर्नुपर्छ। तिमीले आफूलाई बचाउनु छ भने पहिले उहाँलाई बचाउनुपर्छ। त्यो आशाको त्यान्द्रो समातेर बिमल कार्यशालाबाट बाहिर निस्कियो। उसको दुनियाँ बदलिएको थियो। अब ऊ एक व्यापारी थिएन, ऊ एक तीर्थयात्री थियो, जसको गन्तव्य उसको आफ्नै ज्यान थियो। त्यसपछिका दिनहरू धुमिलो र हतारले भरिएका थिए। उसले आफ्नो ब्याङ्क खाताहरू रित्यायो। जुन पैसाले उसले अग्ला भवनहरू किन्ने सपना देखेको थियो, त्यो अब धुलाम्बे सरकारी अभिलेखालयका कर्मचारीहरूको खल्तीमा घुसको रूपमा जान थाल्यो। उसले पुराना नक्साहरू, जीर्ण भइसकेका जग्गाको रेकर्डहरू र पहेँला भइसकेका पाण्डुलिपिहरूमा घन्टौँ बितायो। त्यसपछि ऊ नगरको फोहोर फाल्ने ठाउँमा गयो। त्यहाँको दुर्गन्धले उसको पेट बटालिन्थ्यो, तर उसले वास्ता गरेन। घिनले नाक खुम्च्याएर उसले फोहोरको थुप्रोमा हात हाल्यो, भाँचिएका काठका टुक्राहरू खोज्दै। हरेक चोटि उसले त्यो पवित्र झ्याँको एउटा कुदिएको टुक्रा भेट्दा उसलाई लाग्थ्यो कि उसले आफ्नो शरीरको एउटा टुक्रा फेला पारेको छ। टुक्राहरू जम्मा भए, तर कथा अझै अधुरो थियो। उसलाई त्यो बिर्सिएको मन्दिरको सही ठाउँ थाहा थिएन। उसलाई थाहा थियो कि अब उसले त्यो मान्छेलाई भेट्नुपर्छ जसलाई उसले सबैभन्दा बढी घृणा गर्थ्यो र जसले उसलाई सबैभन्दा बढी घृणा गर्थे, उसको सबैभन्दा कट्टर विरोधी सुनिता प्रजापति। सुनिताको कार्यालय कुनै सामुदायिक बैठक हल जस्तो थियो। भित्ताहरूमा सम्पदा बचाउन आह्वान गरिएका पोस्टरहरू टाँसिएका थिए। उनको टेबलमा पुराना मठ मन्दिरका नक्साहरू र भत्काउन लागिएका भवनका आदेशपत्रहरू एकै ठाउँमा थिए। सुनिताले साधारण कुर्ता र जिन्स लगाएकी थिइन् र उनको कपाल कसैले बाँधेको थियो। बिमल भित्र पस्दा उनले घृणाले भरिएको नजरले उसलाई हेरिन्।
तिमी यहाँ के गर्दैछौ जोशी? उनको आवाजमा चिसोपन थियो। कुन चाहिँ मन्दिर भत्काएर मल बनाउने योजना छ आज? बिमलले केही बोलेन। उसले केवल आफ्नो देब्रे पाखुराको बाहुला माथि सार्यो र पट्टी खोल्न थाल्यो। कोठामा त्यो पहिरित सडनको गन्ध फैलियो। सुनिताका आँखा ठूला भए। उनको मुख अलिकति खुलियो। उनको व्यावसायिक कार्यकर्ताको रिस एकाएक हरायो। त्यसको ठाउँमा एउटा डरलाग्दो बौद्धिक आश्चर्य देखियो। त्यो एक वैज्ञानिकले पौराणिक कथाको जीवित प्रमाण भेटेको क्षण थियो। उनले टेबलको छेउ समातिन्। त्यसो भए यो सत्य हो, उनले सास रोकेर भनिन्। कथाहरू सत्य रहेछन्। बिमलले टाउको झुकायो। मलाई सहयोग चाहियो। सुनिताले उसलाई केही बेर हेरिरहिन्। उनको आँखामा दयाको कुनै छनक थिएन। म तिम्रो लागि यो गर्दिन, उनले कठोरताका साथ भनिन्। म यो अजिमाको लागि गर्नेछु। तिमी त उहाँको हिँडिरहेको कुहिएको प्रमाण मात्र हौ। उनीहरूको तनावपूर्ण गठबन्धन सुरु भयो। उनीहरूले बिमलले पाएका टुक्राहरू, अभिलेखालयका नक्साहरू र सुनिताको आफ्नो अनुसन्धानलाई मिलाए। घन्टौंको बहस र नक्सामा कोरिएका रेखाहरूपछि उनीहरूले एउटा सम्भावित ठाउँ पत्ता लगाए। एउटा आवासीय चोक, एउटा पुरानो बहालभित्रको जीर्ण मन्दिर, जुन पुनर्विकासको लागि चिन्ह लगाइएको थियो। बिमलको छातीभित्र एउटा ठूलो ढुङ्गा खसेजस्तो भयो। उसले त्यो नक्सालाई हेर्यो। उसको शरीरमा हताशा राहतको एउटा लहर फैलियो। उसले आफूलाई बचाइहाले भन्ने सोच्यो। सायद ऊ बाँच्न सक्थ्यो। त्यही बेला उसको खल्तीमा रहेको फोन बज्यो। त्यो आवाजले कोठाको मौनतालाई चिरिदियो। उसले स्क्रिनमा हेर्यो। मन्त्री, उसको पुरानो गुरु। उसले फोन उठायो। खुसीको खबर छ जोशी, मन्त्रीको चिल्लो हँसिलो आवाज आयो। सुन्दै थिए तिमी त्यो पुरानो बहालतिर सोधखोज गर्दैछौ र मैले भर्खरै त्यो ठाउँ बेचिदिए। एउटा नयाँ होटल कम्प्लेक्स बन्दैछ। डोजरहरू भोलि बिहानै पुग्छन्। बिमलको हातबाट फोन भुइँमा खस्यो। उसको उपचारको खोजीमा उसले आफैले आफ्नो दुश्मनलाई अजिमाको अन्तिम शरणस्थानसम्म डोर्याएको थियो। फोन भुइँमा बजेको आवाज एउटा अर्को आवाजले छोपियो, एउटा चिसो च्याटिने आवाज। बिमल र सुनिता दुवैले तल उसको पाखुरामा हेरे। सडेको मासुमा एउटा नयाँ चिरा फाटेको थियो। यो कुनै बाहिरी चोटले गर्दा भएको थिएन। यो विशुद्ध निराशाले च्यातेको थियो। सरापलाई अब कुनै बाहिरी कारण चाहिँदैन थियो। उसको आफ्नै हताशाले त्यसलाई खुवाउन थालेको थियो। उसको समय मात्र सकिएको थिएन, समय आफैले उसलाई सक्रिय रूपमा मार्दै थियो।
फोन भुइँमा बज्रिएको आवाजले कोठाको मौनतालाई भङ्ग गर्यो, तर त्योभन्दा पनि चर्को, चिसो र च्यात्तिने आवाज बिमलको आफ्नै शरीरबाट आयो। ऊ र सुनिता दुवैले तल उसको पाखुरामा हेरे। सडेको मासुमा एउटा नयाँ चिरा फाटेको थियो, जसबाट रगत र पिपको कालो तरल पदार्थ बिस्तारै बाहिर निस्कन थाल्यो। यो कुनै बाहिरी चोटले गर्दा भएको थिएन, यो विशुद्ध निराशाले च्यातेको थियो। सरापलाई अब कुनै बाहिरी कारण चाहिँदैन थियो। उसको आफ्नै आशाहीनताले त्यसलाई खुवाउन थालेको थियो। उसको समय मात्र सकिएको थिएन, समय आफैले उसलाई सक्रिय रूपमा मार्दै थियो। उसको घुँडाले टेकेन। बिमल रत्नमानको कार्यशालाको धुलाम्मे भुइँमा ढल्यो। उसको नाकमा आफ्नै शरीर कुहिएको गन्धले भरियो, त्यो गन्ध जसले उसको जीवनको हरेक क्षणलाई विषाक्त बनाएको थियो। त्यो माटो र ओसिलो काठको मिठो, घिनलाग्दो गन्ध थियो। समय, पैसा, आशा सबै सकिएको थियो। ऊ भुइँमा पल्टिरह्यो। उसको नजर भुइँमा कपडामाथि फिजाइएका सन्झ्याझ्याका भाँचिएका टुक्राहरूमा पर्यो, देवताका भाँचिएका हड्डीहरू जस्ता। ती टुक्राहरूमा कुदिएका आकृतिहरू, ती कथाहरू जुन उसले कहिले बुझ्ने प्रयास गरेनन्, अब उसको धमिलो दृष्टिमा नाचिरहेका थिए। टुक्राहरूमा उसले एउटी एक्ली देवी देख्यो। उसले आफ्नो दुःस्वप्नमा देखेको त्यही पीडा, त्यही एक्लोपन ती काठका आकृतिहरूमा कैद थियो। उसले बुझ्यो, यो उसको पीडाको कथा थिएन, यो त अजिमाको पीडा थियो, जसको घर उजाडिएको थियो, जसको अस्तित्वलाई बेवास्ता गरिएको थियो। उसको शरीरमा फैलिएको सडन अजिमाको आँसु थियो।
उसले अहिलेसम्म के गरिरहेको थियो? उसले शराबलाई एउटा व्यापारिक सम्झौता जस्तो व्यवहार गरिरहेको थियो। एउटा रोग जसको उपचार खोज्नुपर्छ, एउटा समस्या जसलाई पैसा र शक्तिले समाधान गर्नुपर्छ। उसले आफ्नो स्वार्थी जीवन बचाउनको लागि यो सबै गरिरहेको थियो। तर यो उपचारको बारेमा थिएन, यो प्रायश्चितको बारेमा थियो। एउटा शान्त, गहिरो स्पष्टता उसको थकित दिमागमा फैलियो। उसले गरेको विनाशलाई उसले उल्टाउन सक्दैन थियो, तर उसले अन्तिम भेटी चढाउन सक्थ्यो। उसले त्यो मन्दिरलाई बचाउनुपर्छ, आफ्नो ज्यान बचाउनको लागि होइन, तर किनभने त्यो नै सही र अन्तिम काम थियो जुन उसले गर्न सक्थ्यो। उसको छनौट अब धन र पीडाको बीचमा थिएन, तर एउटा स्वार्थी अन्त्य र एउटा अर्थपूर्ण अन्त्यको बीचमा थियो। बिमल! सुनिताको आवाजले उसलाई वर्तमानमा फर्कायो। उनी उसको छेउमा घुँडा टेकेर बसेकी थिइन्। उनको अनुहारमा चिन्ता र डर प्रष्ट देखिन्थ्यो। बिमलले आफ्नो सम्पूर्ण शक्ति लगाएर आफूलाई उठायो। उसको शरीर काँपिरहेको थियो, तर उसको आँखामा एउटा नयाँ ज्वलन्त निश्चय थियो। "हामी जानुपर्छ।" उसको आवाज फुस्रो तर दृढ थियो। "अहिले नै।" सुनिताले केही बोलिनन्। उनले उसको आँखामा आएको परिवर्तन देखिन्। त्यो अब आत्मरक्षाको हताशा थिएन, त्यो एउटा उद्देश्य थियो। उनले टाउको हल्लाइन् र उसलाई उठ्न मद्दत गरिन्। उनीहरू चोकमा पुग्दा बिहानको पहिलो किरणले कंक्रिटका घरहरूलाई उज्यालो बनाइसकेको थियो। त्यो सानो बिर्सिएको ठाउँमा प्राचीन र आधुनिकको लडाईँ चलिरहेको थियो। एकातिर लेउ लागेको पुरानो ढुङ्गाको मन्दिर थियो, मौन र उपेक्षित। अर्कोतिर एउटा चम्किलो पहेँलो डोजरको धातुको शरीर थियो। त्यसको इन्जिन घुर्राइरहेको थियो र डिजेलको धुवाँले पुरानो ढुङ्गा र ओसिलो माटोको बास्नालाई जितिरहेको थियो। अनि त्यहाँ मन्त्री थिए, बिमलको विगतको भूत। उनले सफा महँगो सुट लगाएका थिए र उनको जुत्ता धुलोले भरिएको चोकमा आपत्तिजनक रूपमा चम्किरहेको थियो। उनले अधीर भएर डोजरतिर इसारा गरिरहेका थिए। बिमललाई देखेर उनको अनुहारमा घृणा फैलियो। "जोशी, तिमी यहाँ के गर्दैछौ? आफ्नो असफलताको स्मारक हेर्न आएको?" बिमलले उनलाई वास्ता गरेन। उसको नजर मन्त्रीलाई छिचोल्दै कामदारहरूसम्म पुग्यो। ऊ लडखराउँदै अघि बढ्यो। उसको अनुहारको एउटा पाटोमा फैलिएको कालो सडेको दाग घाममा चम्कियो, जसले उसलाई एउटा भयानक आकृति दिएको थियो। ऊ मन्त्रीको छेउबाट हिँड्दा आफ्नै शरीरको कुहिएको गन्ध छोड्दै गयो। ऊ डोजरको अगाडि गएर उभियो, आफ्नो कमजोर शरीरलाई त्यो विशाल मेसिनको बाटोमा राख्यो। "ए, के गरेको यो पागलले?" मन्त्री चिच्याए। "हटाऊ यसलाई।" तर बिमलले मन्त्रीलाई हेरेन। उसले कामदारहरूलाई हेऱ्यो, ती मानिसहरूलाई जसका हजुरआमाहरूले उनीहरूलाई यही कथाहरू सुनाएका थिए। "मैले यो सहरलाई हेरेँ," बिमलले बोल्न थाल्यो। उसको आवाज सुरुमा कमजोर थियो, तर बिस्तारै त्यो चोकको घुर्राहटभन्दा माथि उठ्यो। "मैले यसलाई माथिबाट हेरेँ, अग्ला भवनका झ्यालहरूबाट। मैले यसलाई जमिनको टुक्राको रूपमा हेरेँ जसलाई किन्न र बेच्न सकिन्छ। मैले यसको आत्मालाई कहिल्यै देखिनँ।" उसले त्यो उपेक्षित मन्दिरतिर इसारा गर्यो। "त्यो सन्झ्या अजिमाको घर हो। उहाँले हामीलाई शताब्दीौंदेखि हेरिरहनु भएको छ। तर मैले उहाँको घर भत्काइदिएँ पैसाको लागि।" कामदारहरू एकछिनको लागि रोकिए। उनीहरूको हातमा भएका औजारहरू स्थिर भए। त्यसपछि बिमलले आफ्नो देब्रे पाखुराको बाहुला माथि सार्यो। घामको किरणले त्यो भयानक दृश्यलाई प्रष्ट पारिदियो। सडेको कालो मासु।